हेलो नमस्ते, तपाईँहरूलाई स्वागत छ। म बसन्त घरती। आज चाहिँ जन्मस्थान यो घरमा आएको छु। यो एक्लो घरमा आएको छु भन्नुपर्छ। जब मेरो बाबाको मृत्यु भयो त्यसपछि चाहिँ हामी चाहिँ यो घरमा अहिले बसोबास गरिरहेका छैनौँ। यहाँनिर चाहिँ यो बङ्गालो भैँसीहरू बाँधेको थियो। हामी दुई दुईवटा भैँसी बाख्राहरू लगभग 30-35वटा बाख्रा चाहिँ यो गोठमा हामीले पाल्ने गर्थ्यौँ। यतापट्टि घर म जन्मेको घर, अहिले चाहिँ हामी यो घरमा बस्दैनौँ। अनि यहाँ सागहरू लगाएको थियो, तोरी जस्तो पुरै फुलेको रहेछ। यतापट्टि केराहरू चाहिँ घर वरिपरि जति पनि हुन्छ। अनि यता तलपट्टि देख्न सक्नुहुन्छ यो पुरै बारी हो। लगभग रोपनीको हिसाब हुँदाखेरि चाहिँ हाम्रो हलको हिसाब हुन्छ, चार हल बारी। अहिले चाहिँ यत्तिकै बाँझो छ। हामी यो गाउँमा भन्दा पनि यो घरमा चाहिँ बस्नको लागि जब बाबाले छोड्नुभयो त्यसपछि बस्न चाहिँ मरेर आयो, त्यही भएर चाहिँ हामी यहाँ बस्दैनौँ। घाँस दाउराका लागि त्यसै गरी बिजुली पानी सबै यहाँ सुविधाहरू चाहिँ थियो। जस्तो खेती किसानी गर्ने व्यक्तिहरूको लागि, बाख्रा पाल्नको लागि, भैँसी पाल्नको लागि चाहिँ गाउँमा चाहिँ नपुग्दो केही पनि थिएन। यहाँबाट विद्यालय जान चाहिँ हामीलाई अब हाम्रो उमेरमा अलिक बच्चा बेलामा चाहिँ 10 क्लाससम्म चाहिँ हामी यहीँ पढ्यौँ। लगभग आधा घन्टामा चाहिँ हामी स्कुल पुग्थ्यौँ। अनि फर्केर आउँदाखेरि चाहिँ 45 मिनट जति लाग्थ्यो, पैदल हिँड्नुपर्ने। यहाँसम्म चाहिँ अहिलेसम्म त्यस्तो मोटर बाटो चाहिँ घरै छुने गरी चाहिँ आएको छैन। यहाँबाट 10-15 मिनट अलिक तलबाट चाहिँ मोटर बाटो आएको छ। अहिले घर पुरै सुनसान छ। घरमा आउँदाखेरि एउटा एक्लो महसुस हुन्छ, आफू जन्मेको ठाउँ यसरी सुनसान भइराख्दाखेरि। बुवा मम्मी यहीँ बस्नुहुन्थ्यो। अब म बिदा आउँदाखेरि चाहिँ यही घरमै आउने गर्थेँ डाइरेक्ट। घर त अर्को पनि छ तल छ, अहिले अलि गाउँमा छौँ। र यो घर चाहिँ एकदमै एक्लो स्थानमा छ मेरो घर। यहाँबाट तलको घरमा अहिले जुन बसिरहेको छौँ त्यो घरमा पुग्नलाई हामीलाई चाहिँ 10 मिनट लाग्छ। अनि उतापट्टि छिमेकी हुनुहुन्छ पूर्व साइडतिर, त्यो ठाउँमा पुग्नलाई झन्डै 15 मिनट लाग्छ। अनि पश्चिमतिरको छिमेकीसँग पुग्नलाई चाहिँ त्यस्तै झन्डै 15 मिनट जस्तै लाग्छ। त्यति टाढाको ठाउँ। अनि यो डाँडामा चाहिँ हाम्रो घर लामी डाँडा भन्छन्, पुरै डाँडै डाँडो रहेको छ स्थान है। अनि अहिले चाहिँ हाम्रो चाहिँ बसोबास केही पनि छैन। घाँस दाउरालाई दुःख थिएन, बिजुली पानीलाई केही पनि दुःख थिएन। अलिकति बाटो चाहिँ यहाँनिर आइपुगेको थिएन। हामी गाडीहरू मोटरसाइकलहरू चाहिँ तलै राखेर यस स्थानमा आउनुपर्ने हुन्थ्यो। अब जब बाबाले छोड्नुभयो त्यस पछाडि चाहिँ अहिले घरै शून्य भएको छ। अनि म चाहिँ के भन्छु भन्दा हाम्रो घरबाट चाहिँ जताततै देखिन्थ्यो क्या डाँडामा घर। डाँडामा भएपछि चाहिँ मालिका गाउँपालिकाको लगभग 5वटा जति वडा वार्डहरू चाहिँ यहीँबाट देखिन्छ। अनि त्यो दृश्य चाहिँ म तपाईँहरूलाई एकचोटि देखाउँछु सर, र सबैजनाले हेर्नुहोस् है त। मेरो घरबाट यो चाहिँ अब म चाहिँ पश्चिमतिरको देखाउँदैछु। यहाँबाट अगाडि लाग्यो भने चाहिँ यो जुन देखेको गाउँ यो चाहिँ पटौटी भन्छन्। त्यसपछि अलिकति जुमिङ गरौँ, यो देखेको चाहिँ रातामाटा आरुपाटा भन्ने ठाउँ भयो। अनि यहाँबाट अलिकति जुम गऱ्यो भने चाहिँ यहाँ महावीर भन्ने स्थान आउँछ। अनि त्यसपछि चाहिँ यो भेल्टलाई चाहिँ जुकेना भन्छन्, यो पनि राम्रो मिलेको गाउँ छ। अनि जुकेनाबाट अलिकति फेरि यतापट्टि आयो भने चाहिँ अर्खाबाङ भन्ने ठाउँ चाहिँ वास्तवमा त्यो गाउँ हो। धेरै गाउँहरू रित्तिसकेका छन्, सबैजना बसाइसराई गरिसकेका छन्। अनि यतापट्टि यो चाहिँ ठुला चौर भन्ने ठाउँ, अलिकति धमिलो धमिलो छ आज मौसम। अनि यहाँनिर चाहिँ मालिका गाउँपालिकाको कार्यालय रहेको छ। यहाँनिर अलि अँधेरो अँधेरो देखिँदो रहेछ, पिस पार्क लगायत। अनि यतापट्टि सैरे दह भन्ने छ, त्यहाँ यो चाहिँ अलिक ठुलो ग्राउन्ड अहिले त्यहाँ बनिरहेको छ। अनि यतापट्टि छापिलेको भागहरू, कोटरी भन्ने लगायतका स्थानहरू चाहिँ यहाँबाट देखिन्छ। सर पुरै हाम्रो घरबाट चाहिँ सिँगै गाउँ देखिन्थ्यो क्या।
पछाडिको लाली गुराँस, खरबारीमा जति पनि लाली गुराँस पाइन्छ, जङ्गलमा होइन। र म चाहिँ यहाँ घाँस काट्न आएको थिएँ, देख्न सक्नुहुन्छ। यो चाहिँ घाँसको भारी, कटसको घाँस भन्छ यसलाई चाहिँ। यो चाहिँ चरप्प बोकेर लिएर जानुपर्ने हुन्छ। ठुलो भारी बोक्छु म, फेरि सानो भारी चाहिँ बोक्छु।